मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, जब येशू पानीको बप्तिस्मा लिनुभयो त्यतिखेर पवित्र आत्मा पनि त्यहाँ हुनुहुन्थ्यो। त्यतिखेर स्वर्गीयबाटको आवाज पनि आएको छ। त्यतिबाट त्यो समयमा स्वर्गीय उग्रिएको छ। अनि मलाकीदेखि मत्तीको अन्तर चाहिँ 400 वर्षको ग्याप छ। अनि यो ग्यापलाई यहुदीको इतिहास अनुसार चाहिँ सबभन्दा कालो समय, सबभन्दा डार्केस्ट पिरियड समय। किनभने यो समयमा चाहिँ न पुजारी थियो इजरायलमा, न त अगमवक्ता थियो, न कुनै शिक्षक थियो, न कुनै राजा थियो, न कुनै अगुवा थियो, कुनै अगमवक्ता कोही पनि थिएन। स्वर्गीय एकदम इजरायलीको लागि, यहुदीको लागि बन्द भएको थियो। तर 400 वर्षको दासत्वको 400 वर्षको बादमा पनि जब परमेश्वरको आवाज आयो, परमेश्वरको पवित्र आत्मा आयो, जब स्वर्गीय उग्रियो, तर जब यीशु समस्यामा पर्नुभयो नि, स्वर्गीय फेरि काम गर्न छोडेको छ। त्यतिखेर पवित्र आत्माले पनि काम गर्न छोडेको छ। त्यतिखेर स्वर्गीयबाट पनि बाणी आएको छैन। तपाईँलाई स्वर्गीयबाट बाणी आएन भने पनि परमेश्वरको लेखिएको परमेश्वरको बाणी अलरेडी यहाँ छ। स्वर्गीय उग्रिएन भने पनि स्वर्गीय बनाउने परमेश्वरको वचन यहाँ छ। हालेलुया। पवित्र आत्माको महसुस गर्नुभएको छैन भने पनि पवित्र आत्मा अदृश्य रूपमा तपाईसँग हुनुहुँदछ। आज हुनसक्छ तपाईँ पनि सोचिरहनु भएको होला, परमेश्वरको उपस्थिति खोइ मेरो लागिलाई, परमेश्वरको योजना खोइ मेरो लागिलाई तपाईँ भनिरहनु भएको छ होला। तर परमेश्वर यो समय तपाईँलाई के बताउँदै हुनुहुन्छ थाहा छ? कहीँबाट मद्दत छैन, कहीँबाट सहायता छैन। अब सहायता मेरो लेखिएको वचनबाट हुनुपर्दछ। अनि यहाँ हामी देख्ने गर्दछौँ कि यीशु ख्रीष्टलाई परीक्षामा परिरहनु भएको छ, तर परीक्षामा पनि कुनै सहायता गर्ने तपाईँको लागि पास्टर आउनु सक्नु भएन होला, तपाईँको लागि आफ्नो आफन्त आउनु सक्नु भएन होला, तपाईँको लागि मिल्ने मित्र आउनु सक्नु भएन होला, तपाईँको लागि स्वयं पवित्र आत्मा आउनु भएको छैन होला, तपाईँको लागि स्वर्गीयबाट आवाज आएको छैन होला, स्वर्गीय उग्रिएको जस्तो प्रभुको उपस्थिति आएको जस्तो तपाईँलाई लागेको छैन होला। तर परमेश्वरको वचन तपाईँको अगाडि छ। यो परमेश्वरको वचनबाट तपाईँको लागि मद्दत आउनेछ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। म भन्ने गर्ने गर्दछु, स्वर्गीय दूतले भन्दा छिटो सहायता गर्न सक्ने परमेश्वरको वचन तपाईँको साथमा छ। स्वर्गीयले भन्दा छिटो सहायता गर्न सक्ने परमेश्वरको वचन तपाईँको साथमा छ। स्वर्गीयको ध्यानलाई आकर्षण गर्ने परमेश्वरको वचन तपाईँको साथमा छ। अनि परमेश्वरको वचन तपाईँको साथमा छ भने नि जब दुष्टले तपाईँलाई समस्या लिएर आउँदछ तपाईँ चुप नलाग्नुहोस्, किनभने चुप लाग्ने विश्वासले, साइलेन्ट विश्वासले कहिले पनि काम गर्दैन। शैतानले एट्याक गर्दैछ। यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो रोटी ढुङ्गालाई रोटी बनाउने आज्ञा गर्नुहोस्। अनि परमेश्वरको वचनले भन्दछ, यीशुले एकछिन 5 मिनटको लागि प्रार्थना गर्ने मौका दियो दुष्ट शैतान भनेर उहाँले छुट्टी माग्नु भएको छैन। उहाँलाई थाहा थियो कि स्वर्गीय मेरो लागि काम गर्न नगरे ता अहिले नगरे तापनि, मेरो लागि पवित्र आत्मा अहिले नआए तापनि, मेरो लागि स्वर्गीयबाट आवाज नआए तापनि, मेरो लागि सहायता अहिले मेरो लागि उत्पन्न हुँदछ। त्यो चाहिँ कसरी? जब लेखिएको वचन मुखबाट बोल्नु हुँदछ। हालेलुया। तपाईँ पनि आज यही अवस्थामा हुनुहुन्छ होला। तपाईँलाई स्वर्गीय उग्रिएको जस्तो लागेको छैन होला। हुनसक्छ तपाईँ यस्तो पोइन्टमा पुग्नु भएको छ यीशुलाई जस्तै नै। यहाँ हामी देख्ने गर्ने गर्दछौँ भने यीशुलाई के गरिएको छ? उजाड स्थानबाट अब मन्दिरको माथिल्लो भागमा लगिएको छ। अनि शैतानले, दुष्टले भन्दछ कि परमेश्वरको वचनले यसरी लेखिएको छ कि तपाईँले मलाई दण्डवत गर्नुभयो भने म यी सबै परीक्षा को बादमा पनि म तपाईँलाई सबै कुरा दिनेछु। अनि यहाँ परमेश्वरको वचनले भन्दछ, लेखिएको छ, परमेश्वर बाहेक अरू कसैलाई पनि दण्डवत नगर्नु। त्यतिमा शैतान रोकिएको छैन। परमेश्वरको वचनले भन्दछ अब पहाडमा लगेर हाम फाल्नु लगाउँदछ। तर यीशुले के भन्नुभयो? परमेश्वरको वचनले भन्दछ, लेखिएको छ कि परमेश्वरको वचनले भनेको छ, लेखिएको छ कि परमेश्वरलाई परीक्षा नगर्नु। मैले तपाईँलाई आजको दिनमा बताउन चाहेको कुरो के हो भने शैतान तपाईँलाई परीक्षा ल्याइरहन ऊ कहिले दिक्क मान्दैन। ऊ निरन्तर तपाईँको लागिलाई गिराउन, हराउन, र तपाईँलाई विनाश गर्नका लागिलाई जहिले पनि तपाईँलाई आक्रमण गर्दछ। यसै कारणले त येशूले यूहन्ना 10:10 के भन्नुभयो? दुष्ट चाहिँ मारौँ, काटौँ र नष्ट गरौँ र विनाश गर्न आउँदछ। तर परमेश्वरको वचनले कति राम्रो भनेको छ, तर म आएँ जीवन दिनका लागि आएँ। तपाईँ आज जीवन खोज्दै हुनुहुन्छ? परमेश्वर तपाईँलाई जीवन दिन चाहनुहुँदछ। अनि त्यो जीवन कसरी आउँदछ? केवल येशूद्वारा मात्रै आउँदछ। अनन्त जीवन सिधैमा परमेश्वरले तपाईँको लागि अनन्त जीवन राखिदिनु भएको छ। तपाईँ परमेश्वरबाट सहायता चाहनुहुँदछ? त्यो लेखिएको वचनमाथि भरोसा गर्नुहोस्। त्यो लेखिएको वचनमाथि तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्, किनभने परमेश्वरले तपाईँको लागिलाई माथिबाट सहायता ल्याउन गइरहनु भएको छ। अनि यहाँ
जय मसीह, आजको सन्देश तपाईँलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भएमा कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तसर्थ यस्तै नयाँ भिडियोहरू, आशिषमय वचनहरू सुन्नका लागि या नयाँ कुरा ताजै थाहा पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको घन्टीलाई पनि एकचोटि थिच्नुहोस्। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह।